साँच्चीकै आनन्दमय भयो। रातभरिको सुताइ पनि आनन्दसँग सुत्यो र खाना पनि एकदम मिठो थियो। कस्तो खाना मन पर्यो? खाना मिठो थियो है, खाना मिठो, सस्तो मिठो, होटल राम्रो छ। हजुरहरू आउँदा यो एकदम राम्रो होटल छ, साँच्चीकै राम्रो छ, रिजनेबल प्राइस छ, इकोनोमिक छ, इकोनोमिक छ। अहिले हामी होटल लेक सिटीबाट बिहानै अब हाम्रो यात्रा सुरु हुँदैछ। हामी यहाँबाट कति लाग्छ हजुर? यहाँबाट
यहाँबाट 1.5 घन्टा भनौँ।
1.5 घन्टाको ड्राइभ गरेर यो पूर्वी रुकुममा रहेको यो होटल लेक सिटी छ। एकदम रातिमा एकदम आनन्दमय भयो। होटल एकदम सफा, खानपिन पनि एकदम राम्रो व्यवस्था थियो र एकदम न्यानो आतिथ्य दिनुभयो उहाँहरूले। होटल लेक सिटीको सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी हाम्रो डेस्टिनेसन चौरीखर्क जाने तयारीमा छौँ। बिहान एकदम हामीलाई कपडा पनि न्यानो कपडा लाएर अब हिँड्दैछौँ र अब हाम्रो केही 1.5 घन्टाको ड्राइभपछि हामी त्यहाँ पुग्छ। हामीसँग भूपेन्द्रजी पनि हुनुहुन्छ। भूपेन्द्रजीलाई कस्तो अनुभव यो होटल?
एकदम ठिक लाग्यो डाक्टर साहब, एकदम राम्रो रहेछ।
है राम्रो।
इलेक्ट्रिसिटी एकदम राम्रो छ र हामीलाई सर्भिसिङ पनि राम्रै गर्नुभयो। होटलवालालाई हामी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो भाइलाई धेरै धेरै धन्यवाद छ।
र
बिहानै हाम्रो लागि 4 बजी उठिदिनु भएको छ र उहाँको निद्रा पनि डिस्टर्ब भयो होला, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। र साँच्चीकै एकदम न्यानो आतिथ्यको लागि हजुर लगायत सम्पूर्ण यो होटल परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ है। अहिले हामी चौरीखर्क जाने क्रममा तल बेसमा आइपुगेका छौँ र यो रानी बासमा छौँ। यहाँ हाम्रो दाइ भाउजूहरू हुनुहुँदो रहेछ। कहाँदेखि आउनुभयो यहाँ? सानो व्यापार गर्नुभएको रहेछ, भैँसी पालन पनि गर्नुभएको रहेछ।
हामी
बिहानै हामीलाई माया गरेर यो भैँसीको दुध खान दिनुभयो। अब यही भैँसीको दुधको इनर्जी बटुलेर हामी यो माथि पहाड चढ्नेछौँ। र यो ठाउँ त एकदम विकट पनि छ, एकदम दुःख रहेछ। यहाँ खानेकुराहरू पनि पाउन गाह्रो रहेछ होइन। हजुरहरू टाढाबाट आउनु भएको छ, सानो व्यवसाय पनि गर्नुभएको रहेछ।
हजुर,
हजुरहरूलाई हृदयदेखि धन्यवाद पनि छ। र कतिवटा भैँसी पाल्नु भएको छ?
हामी चारवटा।
4वटा भैँसी पाल्नु भएको छ।
हजुर, बाख्रा 15वटा बाख्रा छन्, चारवटा भैँसी, दुईवटा गोरु अनि चल्लाहरू।
र कति बाख्रा पनि छ? हामी कहिले काहीँ घुम्न आउनेलाई रमाइलो लाग्छ, तर यहाँको जिन्दगी साँच्चीकै कठिन नै छ होइन, कठिन नै छ है।
हजुर हजुर, कठिन
अनि हजुरहरूलाई त्यो भैँसी पालेर बाख्रा पालेर अनि सबै आफ्नो दिन यो व्यवसाय आफ्नो रोजीरोटी सबै पुग्छ मजाले? ती व्यवसायले कतिजनाको परिवार हुनुहुन्छ?
पुग्छ अलिअलि। हामीहरू 5-7 जना छ।
7जनाको परिवार हुनुहुन्छ।
त्यो छोरी हो, छोरी लाज मान्छ अरे, केही बोल्ने पनि लाज मान्छ।
ए छोरीले अलि लाज मान्नुहुँदो रहेछ, ठिकै छ। अब छोरीलाई पढाउनु पर्यो, पढाउनु भएको छ?
पढाउनु भएछ, 12को रिजल्ट दिइकन आएछ।
ए 12 कक्षा पढ्नु भएको छ।
हजुर, अहिले परीक्षा दिइकन आएछ।
ल उहाँलाई ठुलो मान्छे बनाउनु पर्छ। के बन्ने मन छ उहाँलाई?
के भन्ने मन छ अब ठुलो
देशको सेवा गर्ने, सेवक बन्ने, आमा बुवाको सेवा गर्ने होइन। म पेसाले चिकित्सक हो, म पनि दाङमा छु, म बच्चाको डक्टर हो है।
त्यही भन्छ। हजुर,
र उहाँ दाङमा बस्नु रहेछ। कहिले दाङमा केही समस्या पऱ्यो भने मलाई भेट्ने भनिदिनु होला।
हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई।
बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई।
हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई।
बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई।
यी तारा कति छन् म गन्न सकुला, यी तारा कति छन् म गन्न सकुला, तर तिम्रो माया कति छ नसोध। जहाँ बर्ले पिपल अँगालेर बस्छ, जहाँ बर्ले पिपल अँगालेर बस्छ, तिम्रो मेरो साइनो त्यतैतिर खोज, त्यतैतिर सोध।
दुलही सरीमा रङ्गिरहेछु, उचाल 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 मलाई। बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई।
म खोली बनेर सुस्तरी आउला, तिम्रो सागरमा केही ठाउँ देऊ, तिम्रा सारा तृष्णा मै मेटिदेऊला, तिम्रा सारा तृष्णा मै मेटिदेऊला, मलाई तिमीमै समेटिन देऊ, समेटिन देऊ।
आकाशरीमा फैलिरहेछु अँगाला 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 मलाई।
बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई।
हिमाल सरीमा पग्लिरहेछु समात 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 मलाई।
बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई, सम्हाल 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 मलाई, सम्हाल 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 मलाई।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई
अब हिँड्दैछौँ, माथि कस्तो होला भन्ने मानेका छौँ। अलि यतासम्म गाडी आउने बाटो गराइदिए झन् राम्रो हुन्थ्यो।
सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
ठाउँ त राम्रो छ दाइ, अब यो ठाउँ जिन्दगीमा नआउने के, लास्टै मोटो पनि हिँड्न सकिने, लास्टै
लास्ट गाह्रो, माथितिर गएपछि फेरि लेक हामी
अनि कहाँ देखाउनु भयो?
म त्रिवेणी 7।
ए
त्रिवेणी साथ प्यौगा, लास्टै माथितिर गएपछि लेक लाग्ने फेरि।
ल ठिक छ।
ल बाई बाई।
चोखो माया।
केही चिन्ता नगर्नुहोस्, राम्रोसँग जानुहोस्, पानी लिनुहोस्।
पानी पाइन्छ?
पानी त पाइन्छ,
अब कहाँ किन्ने त पानी? अब
अब तलैबाट ल्याउनुपर्छ सर, अरू त पानी ठाउँ छैन।
हामीले त ल्याएका छौँ पानी पनि।
पानी हो, राम्रो गर्नुभयो म्याडमले, राम्रो गर्नुभयो।
बस्ती छ, बस्ती छ कि?
त्यही हो हजुरहरूको।
अब कति टाइम लाग्छ अङ्कल?
1.5 घन्टा, ठ्याक्कै त्यो ठाउँमा पुग्नलाई 1.5 घन्टा।
1.5 घन्टा? ए त्योभन्दा वर भए कस्तो छ?
वर त यस्तै हो, गोरु बस्ती छ अनि टिकटक अथवा युट्युबमा हाल्नुहुन्छ भने हजुरको त्यही चाहना हो। तर सम्झिने ठाउँमा जानुहुन्छ भने राम्रोसँग उता बागलुङको अनि उता पूर्वी रुकुम अनि यताको
बागलुङ।
बेला पनि बागलुङ त्यो हेर्न सक्नुहुन्छ राम्रोसँग।
ए
1.5 घन्टामा पानी जरुर हजुरहरूलाई पानी चाहिन्छ।
ए
पानी माथि पाइँदैन। घोडा अनि खच्चर त छैन, घोडा अनि भेडा त्यही छन्। हामी त व्यापार त्यस्तो व्यवसाय केही पनि छैन।
त्यहाँ यस्तो व्यापारहरू केही छैन? ए अनि राति वहीँ बस्छन् कोही, के के गर्छन्?
ल त्यस्तो बस्ने अवस्थाको मैले देखिनँ।
देख्नु भएन है?
हामीहरू त अब ठ्याक्कै 11 बजीतिर पुगेका हौँ, त्यस्तो देखिएन।
हजुर हजुर कहाँदेखि आउनुभयो?
हामी रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 10बाट आया हौँ। हाम्रो रातारात बस रिजर्भ गरेर रातारात अनि 5:30 तल बस राखेर आएका हौँ।
ए कहिले हिजो हिँड्नुभयो?
हो इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया,
बादलले घुम्टो ढाकिरहेछ र साँच्चीकै स्वर्गको टुक्रा नै हो। हामी जिउँदै हुँदा स्वर्ग देख्ने हो। र यो पूर्वी रुकुमको चौरीखर्क हजुरहरू पनि आउनु होला। हेर्नु त एकदम स्वर्गमय छ, स्वर्गीय आनन्द हुन्छ हजुरहरूलाई। आउँदा एकदम थकित त भइन्छ, ठाडो उकालो त छ, तर यहाँ आएर आनन्दमय हुन्छ।
हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी बस्छु तिम्रो
र यति बेला हामी माथि यो चौरीखर्कमा छौँ र सायद यहाँ चरन भए हुनाले हरिया गाई बस्तुहरू त्यस्तै गरेर यो भेडाहरू चराउने ठाउँ भए हुनाले यसको नाम पनि चौरीखर्क छ होला होइन।
सायद।
ऊ त्यो पारी डाँडामा हेर्नुहोस् त, त्यहाँ भेडाहरू टन्न त्यो बरफमा ढुङ्गाहरू बगिरह जस्तो, पानी बगिरह जस्तो लर्किरहेछ त्यो भेडाहरू। र यहाँ आउँदा साँच्चीकै मनमा चाहिँ शान्ति छाउँदो रहेछ, मनमा आनन्दमय हुँदो रहेछ। मानिसलाई चाहिने भनेकै त्यही शान्ति र मनमा आनन्दमय हो। र हजुरहरू पनि पूर्वी रुकुम एउटा स्वर्गको टुक्रा, हजुरहरू कतिको जन्मथलो होला, कतिको कर्मथलो होला, कतिजना यहाँ घुम्न आउने भनेर त्यसरी कनेक्टेड हुनुभएको छ होला। मलाई पनि यो ठाउँले एकदम मन छोयो। हजुरहरू पनि एकपटक यो ठाउँ आएर घुम्नु होला। हाम्रो भोटे दाजुभाइहरूसँग गफ गर्न, यस्ता कुकुरहरू, इमान्दार कुकुरहरूसँग आएर फोटो खिच्न, त्यस्तै गरेर हाम्रो गणेश ओली सर पनि भेटिनु भएको छ। उहाँले मलाई माया गरेर यो फुल पनि दिनुभयो, त्यसको लागि पनि हजुरलाई हृदयदेखि धन्यवाद छ।
अनि अब ल धन्यवाद डाक्टर साहब। अनि वास्तवमै बाटोमा आउँदाखेरि केही कष्टकर्ता भयो नै, तर यहाँ आउन बित्तिकै सबै सर्लक्कै हराइसक्यो, बिर्सियो डाक्टर साहब।
केही पनि सबै बिर्सिँदो रहेछ,
वास्तवमै हामी यो आउनु पर्दो रहेछ। हामी मरेपछि स्वर्ग देखिन्छ भन्छन् मान्छेहरू, तर त्यहाँ छ कि छैन थाहा छैन, तर जीवित हुँदाखेरि चाहिँ आउनै पर्ने ठाउँ, जीवित हुँदाखेरि चाहिँ आउनुपर्ने स्वर्ग चाहिँ यो रहेछ, होइन डाक्टर साहब?
त्यो गलत आउनै पर्छ। हो। र विश्वको धेरै देशमा यहाँ घुमिसकेँ, तर हाम्रै देशभित्र यति सुन्दर ठाउँ छ। यहीँ तुलसीपुर दाङबाट रुकुम 5-6 घन्टाको मात्रै गाडीमा हामी यात्रा गरेर आउन सक्छौँ। र हजुरहरू पनि पूर्वी रुकुम आउनु भएको छैन भने अवश्य पनि एकपल्ट आउनुहोला, हेर्नुहोला, साँच्चीकै आनन्दमय छ। त्यो आनन्दमय मैले अहिले शब्दमा बोल्नुभन्दा पनि हजुर आफै आएर यहाँ आउँदा त्यो अनुभव गर्न सक्नुहुन्छ, त्यो अनुभूति गर्न सक्नुहुन्छ।
यो क्षेत्रको चाहिँ बयान डाक्टर साहब शब्दले चाहिँ के अरे नपुग्दो रहेछ डाक्टर साहब।
हो
यसलाई चाहिँ आफै हामी चाहिँ भिडियो मार्फत यानि कि चाहिँ फोटो मार्फत चाहिँ प्रस्तुत गरियो भने त्यसबाट त्यही तस्बिर बोल्छ, तस्बिर आफै बोल्छ भने जस्तै यो चाहिँ यो भूभाग बोलिराखेको छ डाक्टर साहब, होइन डाक्टर साहब?
हो हो हजुर बोल्छ, हो हो हजुर, धन्यवाद।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
तिम्रै गीत गाउँछ। हो छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि म यो धरतीमा। डाँडा।
यिनीहरू यहाँ आउनुहोस्, नमस्ते है, परिचय गरौँ,
रमाइलो गरेर आउनुहोस्।
यहाँ हामी दाङबाट आएको छौँ होइन। यहाँ हाम्रो चिकित्सक साथीहरू पनि आउनु भएको छ। म चाहिँ बच्चाको डक्टर हो, मेरो नाम डाक्टर किशोर खत्री है। अनि आउनु हजुरहरू पनि यहाँ आइदिनु प्लिज। अनि यहाँ हार्ट रोग विशेषज्ञ अनि हाम्रो मेडिसिनको डाक्टर साहब पनि हुन्छ। डाक्टर साहब आउनु न, आउनु, यहीँ बसौँ। हाम्रो एउटा टिम छ, स्वास्थ्य टिम पनि छौँ र हजुरहरूसँग भेटेर हामी आज मेन सबैभन्दा धेरै चाहिँ सल्यानीहरू हुनुहुँदो रहेछ यहाँ होइन। यो बाटोभरि हामीले भेटेको इन्ट्रेक्सन पनि हुँदै आइरहेछ र त्यसपछि चाहिँ दङ्गालीहरू र रुकुमको पनि धेरै मात्रामा हुन्छ। हजुरहरू त झन् स्थानीयवासी नै हुनुभयो र धेरैजनासँग आज इन्ट्रेक्सन भयो। मेरो लगभग 200 जना जतिसँग म भेट्दै आएँ। सबैलाई एउटा मनमा शान्ति, यहाँ माथि आज के पाइयो त भने सबैको एउटा मात्रै स्वर छ, जिउँदै स्वर्ग भनेको यो रहेछ भन्ने छ, हो कि भनिदिन्छ? जिउँदै मरेपछि होइन कि जिउँदै स्वर्ग भनेको यही रहेछ। र हामी आउँदा अलिकति ठाडो उकालो थियो, एकछिन त हस्याँ हस्याँ भयो, स्याफे भयो, तर यहाँ माथि आइसकेपछि यति आनन्दमय भयो। सबैभन्दा त यो फुलहरू लटरम्म फल्या छ, एउटा त्यो चिजले हामीलाई प्रभावित बनायो। अर्को वरिपरिको डाँडा काँडा पहाड, हाम्रो नेपाल वास्तवमा विश्वकै सबभन्दा सुन्दर देश हाम्रो देश छ होइन, त्यसले पनि हामीलाई प्रभावित बनायो। अनि दुःखमा मान्छेले कतिसम्म दुःख गर्दो रहेछ। एउटा गोठालोसँग मैले कुरा गर्ने मौका पाएँ, उहाँहरू 4 महिना यहाँ माथि बस्नुहुँदो रहेछ यस्तो चिसो ठाउँमा। अनि त्यसपछि बाँकी चाहिँ तल जिउलामा बस्नुहुँदो रहेछ र उहाँहरूले खानेकुराहरू पनि एकपल्ट लिएर आउनुहुँदो रहेछ। कति गाह्रो छ जिन्दगी भने उहाँहरूलाई हाम्रो नेसनालिटी के हो, हाम्रो धर्म के हो, जस्ता बेसिक कुरा हुन्छ नि, हामीले के खाने के लाउने जस्ता त्यो अधिकारका कुराहरू पनि थाहा छैन कि। उहाँहरू त्यो भेडा ग्वाला चलाउनुहुन्छ, जिन्दगी नै त्यसमा बिताइरहनु भएको छ। त्यस्तो पनि हामीले भोग्यौँ। भनेको मतलब नेपालीहरू जे कुरामा पनि सुखी र खुसी छ भन्ने कुरा एउटा त्यसले देखाउँछ कि त्यो गोठालाबाट हामीले त्यो सिक्नु पऱ्यो, हो कि भन्दा हामी खुसी जे छ हामीसँग, हामी त्यसमै सुखी छौँ खुसी छौँ भन्ने एउटा उहाँहरूसँग हामीले पाठ सिक्नु पनि पर्छ। र धेरै दिदीबहिनीहरू हेर्नु त छमछम नाच्नु भएको छ, हामीलाई चिनेको छौँ छैनौँ, यहीँ अहिले चिनाजानी गर्ने एउटा अवसर पनि बनेको छ। र हामी सबै यहाँ बसेर एउटा पारिवारिक वातावरण पनि बन्यो, हो कि भनिदिनुहोस् त। यो चाहिँ परिवार छ, सानो बच्चाहरू पनि आउनु भएको छ, वृद्ध वृद्ध आमा बुवाहरू सबै आउनु भएको छ। एकदम नौलो किसिमको अनुभूति भएको छ। र यो फोटो एउटा उहाँ क्यामराम्यान आउनु भएको छ हामीसँग, फेसबुकमा मैले त्यो सेयर गरिदिन्छु, हजुरले त्यहाँबाट तानेर आफ्नो भित्तामा राख्न सक्नुहुन्छ है सबैजनाले।
यसो पछाडिबाट के गरी।
त्यही भएर।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गे।